पहिलाको उत्पन्नमा बाजे बोजू चेप्जू बराजे पालामा जान पनि कम्ती विश्वमा सबै इतिहास जातीय भातीय बिना नहुने, तर जातीय भातीय भनेर हिंसा गर्नु हुँदैन।
हजुर।
म यो भन्नु चाहँदछु, कहाँ लिम्बू, भोटे, शेर्पा, कामी, दमाई भयो, तर जीवन त एउटा।
हजुर। हजुर।
तर यो कामी दमाई किन भयो? विश्वमा सुहाएन उत्पन्नमा।
हजुर।
अनि यो सोचमा म चाहिँ लिन्छु, लिनेले लिन्छ कि नलिनेले यो सोचमा मन लिँदैन कि।
हजुर।
राईको पनि जीवन एउटै हो, कामीको पनि हात खुट्टा एउटै हो।
हजुर।
म यो भन्न चाहँदछु। र पहिला विश्वमा चाहिँ अलिकति जान पनि उत्पन्न भयौँ।
हजुर।
उत्पन्न हुँदाखेरि जाने कम्ती, जान कम्तीमा चाहिँ के भयौँ, जनसङ्ख्या कम्ती।
हजुर।
तर जनसङ्ख्या भन्ने पनि अवस्था थिएन।
हजुर बाजे।
जहाँ गयो गर्यो खायो, जमिन जहाँ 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 ढाडफाड गर्यो, गर्यो खायो दुःखले।
हजुर। हजुर।
तर दुःख भयो भन्दाखेरि अब अहिले धनीहरूले पनि चामल छ, घिउ छ, इत्यादि छ, तर हात खुट्टाले त हातले त भ्याउनु पर्यो, सफा हुनु पर्यो।
हजुर। हजुर।
तर म यो भन्न चाहँदछु, अनि कुनै कुनै ठाउँ देशमा चाहिँ अलिकति धनी मनीले, अब गरिब त धनी मनीमा त जानु पर्यो, धनी मनीमा नोकरी पनि गर्नु पर्यो, चिसो पानीमा पनि दलिनु पर्यो, हात ठिराउँदै खुट्टा ठिराउँदै, आगोमा, अब आगो राप बिना त पाकेन, अब रापमा बस्नु पर्यो।
हजुर। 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 हजुर बाजे।
र म चाहिँ नाति हे, म त अब मेरो बाजे पनि देख्नु पाइनँ,
हजुर।
मेरो आमा बाबु, मेरो बाबु त मैले सपना जस्तो मात्रै याद थियो।
हजुर।
अब पहिलाको खोइ, तर पहिलाको खोइमा पनि यो खानेकुरोमा चाहिँ हिंसा गर्नु हुँदैन।
हजुर। हजुर।
हिंसा गर्नु किन हुँदैन भन्दा के खेरि हेर परान
यसो बाजे बाहिर आउनु न, यसो आउनु त बाजे। यहाँ चाहिँ म चाहिँ फालेलुङको यो चित्रे भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रो हर्कजङ बाजेकोमा आएको छु। अनि
अनि
अहिले तपाईँको नानीहरू कति कति क्लासमा पढ्दैछ बाजे?
नानी मेरो अहिले ठुलो छोरा 12 वर्षको उमेरमा क्लास 5मा चढिसक्दैछ।
हजुर।
छोरी क्लास 3मा मात्रै पढ्दैछ।
हजुर।
तर अब अलिकति अब बिसन्चो हुनुले पढौँ भन्दा पनि बिसन्चो हुँदा त कसैले केही दाजा चल्दैन र भर्खरै छ।
हजुर।
अनि यी
यता जाउँ बाजे। तपाईँको यो ढुङ्गा यो कति वर्षमा बनाउनु भयो यो घर
नानी के आएर
उयो गर्दैन।
बाजे? कति वर्षमा बनाउनु भयो यो घर?
ओ बिबे बा
तपाईँको छोरा है, नाम के हो भाइ?
आमा पनि
सान्ताङ।
नानी एकदम
हाम्रो बाजे हुनुहुन्छ। यो चाहिँ तपाईँले नै बनाउनु भएको धारा हो बाजे?
यो यी दुःखले नातिहरू अब नहुनेले हुनेले त दिन्छ रुपियाँ पैसा, नहुनेले म गरिबी मान्छेले रुपियाँ पैसा अब नखाइ सकिँदैन, पैसाले भ्याउनु मुस्किल।
हजुर। हजुर। हजुर।
तर पैसा हुँदा पनि दिनु त कति गाह्रो लाग्दैन।
हजुर। अनि यसो
र दुःख सुख मेरो गाह्रो खाँचो नहोस्।
हजुर। हजुर। यसो मैले बाजे नि यसो सुन्दाखेरि तपाईँको जग्गा जमिन त एकदमै धेरै भनेको सुनेको थिएँ। कति छ तपाईँको जग्गा जमिन चाहिँ?
यो जग्गा जमिनको त नानी जग्गा जमिन त सबैको छ, तर जग्गा जमिन भएर पनि के गर्नु, एउटाले कति गर्नु, जग्गा जमिन भएर खुन्नु पर्यो, बाँझो खोल्नु पर्यो, टाइमले त कति बितिन्छ, नौनारी कति गल्छ।
हजुर। हजुर।
र जग्गा चाहिँ जमिनको चाहिँ अब जमिन बेगरको त कोही मान्छे विश्वमा बसेको छैन, जमिन मात्रै बसेको छ।
हजुर।
तर नाम मात्रै मेरो जमिन छ, तर जमिन बेच्दा पनि कसले चाहिँ धान हाल्नु सक्ने। अब अहिलेको जमानामा
हजुर।
अब अहिलेको जमानामा 1 लाख रुपियाँले 2 महिना खानु कुरो पुग्दैन। राम्रो मिठो खुवाउँ भन्दा भाउ बिक्री खानेकुरोमै दाम चढिएको छ।
हजुर बाजे। हजुर। उहाँमा सिमी केलाउने चाहिँ बोजू हो कि
अनि यी अन्धकार मेरो अब विश्वमा
के केलाउँदै हुनुहुन्छ बोजू?
बोल्न आमा यस्तो दुःख सुख गर्दैछु भन्न आमा, यो नराम्रो होइन त।
यो चाहिँ के भन्छ बाजे यस्तो भन्नु त बाजे, यो के हो?
यो चाहिँ यसलाई यी सिम्बी हाम्रो नेपालीबाटमा अब यो सिम्बी पनि
सिम्बी। हजुर। हजुर। हजुर।
अब खुनेर मात्रै हुँदैन, मल हुनु पर्यो, मल बिना हुँदैन, ठाडा दिनु पर्यो, गोड गर्नु पर्यो।
हजुर। हजुर। हजुर बाजे।
अन्त यस्तै छ नातिहरू।
अनि तपाईँ कति वर्ष पुग्नुभयो बाजे?
र म अहिले त अब 70 टेके।
हजुर, 70 टेक्नुभयो। भत्ता पाउँदै हुनुहुन्छ होला?
अब बर्खा सुरु मात्रै हुँदैछ यो भत्ता।
हजुर।
तर यो भत्ता पनि अब यो भत्ता पाएकोले पनि यी कति शीघ्र यी अहिले भाउ बिक्री अब 100 रुपियाँ चामल पुगिसकेको छ, एक केजी चामलले एक साथ पुग्दैन।
हजुर। अनि यो देखिरहेको छु नि मैले, यो चाहिँ के हो बाजे?
अब यो नानी यो चाहिँ औषधि पहिला उत्पन्नको,
हजुर, यसलाई चाहिँ के भन्छ?
यसले चाहिँ अब सुब्बाबाट आफ्नो आफ्नो भाषाबाट सुङ्गिङ भन्छ।
हजुर। हजुर।
तर यसले यो सुङ्गिङ भन्नेले
हजुर।
टाउको दुख्ने होस्, ज्वरो आउने होस्, जडीबुटी नेपालीबाट अब जडीबुटी उत्पन्नको
हजुर। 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 हजुर, उत्पन्नको।
उत्पन्नमा भइआएको यो पहिला विश्वमा
हजुर।
भइआएको यो यसले भन्छ नेपालीबाट। अब इङ्ग्लिसबाट त अब पढेको पनि छैन।
हजुर।
यसको बहुतै नाम हुन्छ, मान्छेको पनि बहुतै किसिमको नाम हुन्छ, तर म यो जान्दिनँ।
हजुर। अनि तपाईँले जीवनमा दुःख कतिको भोग्नुभयो?
नानीहरू यो दुःख त नानीहरू त अब भर्खरकै उमेर हुँदैछ।
हजुर।
अब हामी त पहिलाको जमानामा त 25-26 सालदेखि त अब यसो 5 पैसा 4 आना 8 आनामा रोज गर्थ्यौँ।
हजुर। हजुर।
अब पैसा कम्ती, टक कम्ती,
हजुर।
अन्त दुःख त नानी अब भनेर कहिले पनि सक्दैन यो दुःख अनुभव गर्नु त।
हजुर। हजुर।
अब हिमाल बर्डर हिउँमाथि यस्तो जुत्ता मोजा पनि थिएन।
हजुर। हजुर।
अब गाईबस्तु पाल्दा पनि अब गाईले त त्यसै ओतमा राख्दा पनि भोकले गेकटेके हुने, बाँधी राखेर नहुने।
हजुर।
अब मान्छेले पनि अब उही भोकै लाग्थ्यो।
हजुर।
अब खानेको कुरो
तपाईँ सपोज खेतीहरू के के लाउनुहुन्छ?
खेती त पहिला के र नानी हामी अहिले त के र यी कोही बेला त खेती त सबै लगाइन्छ, आलु पनि रोपिन्छ, मकै, सिम्बी, तर कोही समयमा उम्रिन्छ, फल लाग्दैन,
होइन, अहिले चाहिँ के लाउनुहुन्छ खेती तपाईँले? ए हजुर।
फल उब्जन हुँदैन।
हजुर।
मल गाई पाल्दा पनि मल पनि बोक्नु पऱ्यो। एक डोको मलले 2 झ्याङ 3 झ्याङ आलुलाई भ्याउँदैन।
हजुर।
अब फेरि पावर घटिसक्यो, सक्दैछ, बल जवान जस्तो हुँदैन, बल जवानीले गर्छ।
हजुर। हजुर।
50 केजी बोक्ने उमेरले अहिले 30 केजी छ, 25 केजी भारी बोक्नुलाई
हजुर हजुर हजुर
भारी बोक्नुले मुस्किल परिसकिँदैछ।
हजुर
अब जीवन त एउटै हो सबको। ए छोरा छोरी यी अहिले एक साथ खायो
हजुर।
खायो खानुलाई बालबच्चा छ।
अनि अहिले म अब बाजेसँग धेरै धेरै धन्यवाद भन्छु।
ए यस्तो अहिले यिनीहरूले फेरि जान्दैन नै, कार्यकर्ता यिनीहरूले बुझ्दैन,
यसो नमस्ते गरेपछि त्यो बिचमा त्यो रातो छ नि म त्यहाँ थिएँ।
जानेको छैन।
हजुर
विवाह गरेर भने सन्तान त अब फैलिनु पर्यो, तर सन्तान फैलिनुमा पनि कसैको त हुँदैन। भर्खर उमेरमा पनि विवाह गरेको कसैको जजानमा हुँदैन।
हजुर
अब भइहालेको त फेरि अहिले भन्छ
हजुर।
विभिन्नको सरकार।
तपाईँले यो कुखुरा पालिराख्नु भएको छ नि बाजे, यो चाहिँ लोकल हो?
यो पहिलाको नानी हाम्रो प्योर पहिल्यैदेखि उब्जन भएको उत्पत्तिको लोकल।
लोकल। यसको राम्रो हुन्छ होला है मासु त।
अब पहिलाको त लोकल पनि भन्दैन, कुखुरा भन्थ्यो सक्थ्यो।
हजुर।
र यी यस्तै छ नातिहरू। अब म त सानोमा के भन्नु, अब भर्खरहरूले नातिले भन्नु पर्यो।
यहाँ आएर यस्तो घुमा ल म। ल बाजे, तपाईँले मलाई धेरै सपोर्ट गरिदिनु भयो, बोलिदिनु भयो।
र यो एकमै उत्पन्नको हाम्रो यो औषधि, तर आफ्नो आफ्नो भाषामा हुनुपर्छ।
हजुर हजुर
यसले हामी के लुङ केरुङले भन्छौँ यो सुङ्गिङ।
हजुर
अब भोटे शेर्पाले चाहिँ के भन्छ, नेपालीबाट त सबैले जानिराखेको छौँ, केरुङले पनि जानेको छौँ।
हजुर
भोटे शेर्पा कामी दमाई गुरुङ यता चाहिँ चिरोटो भनेपछि सक्यो नाम यसको।
हजुर
तर यो चाहिँ औषधि र
हजुर। बाजे, अनि तपाईँलाई यो मैले भिडियो बनाइदिँदा चाहिँ तपाईँको मनमा कस्तो अनुभव भयो?
एकदमै म त धन्यवाद लाग्छ।
हजुर
किन धन्यवाद? पहिलाको उत्पन्नमा कति खानु नपाई, लुगा राम्रो लाउनु नपाई गरियो।
हजुर हजुर
अहिलेको जमानामा एकमा चाहिँ अब अरू ठाउँबाट त भन्छ जग्गा जमिन छ, जग्गा जमिन किन्नु पर्दैन
हजुर हजुर। ल त बाजे, तपाईँले भनिदिनु भयो, यहाँसम्म मलाई साथ दिनुभयो बाजे।
भन्ने हुन्छ। र मेरो यति नातिहरूले हेर मेरो म भन्नु।
ल बाजे।